समय यहाँ थामिएको छ। यो किल्ला केवल संरचना होइन, यो इतिहासको सास। मेरो गन्तव्य बल्ल आइपुग्यो हो। अब यहाँबाट चाहिँ म फोर्ट हेर्नु जान्छु। यो कफी खान्छु पहिला, त्यहाँदेखि फोर्ट हेर्नु जान्छु। म चाहिँ उयो उताबाट आएको हो, त्यहाँदेखि यो बाटो छोडेर चाहिँ यस्तो उकालो आयो भने चाहिँ यहाँबाट जान्छ अरे। Plastic free zone, please do not litter, perfect हो, लिटर फ्री राख्नुपर्छ। म चाहिँ आज चाहिँ खासमा चाहिँ कहाँ आएको भने चाहिँ टार के भन्छ सेपमा बनेको फोर्ट, टीपू सुल्तानले बनाएको फोर्ट हेर्नु आएको। बिहान अलिक ढिलै निक्ले घरबाट हो, 3 बज्यो अहिले यहाँ आइपुग्दा। यो जग्गालाई चाहिँ हाम्रो मञ्जराबाद फोर्ट भन्दो रहेछ हौ। सी लेभलदेखि 988 मिटर एबभ छ अरे है। ओ घरमा आएर रेकर्ड गर्नु पऱ्यो नि हौ। माइक्रोफोन त कुनि के भएछ कुनि, अहिले चेक गर्दा पो देख्दैछु। छ्या, त्यो रोडदेखि चाहिँ अलिकति माथि आएपछि चाहिँ सिँढी रहेछ क्या। यो सिँढीबाट चाहिँ उकालो चढ्नु पर्दो रहेछ। 1792मा चाहिँ टीपू सुल्तानले यो मञ्जराबाद फोर्ट बनाएको अरे। यो चाहिँ कहाँ पर्छ भने चाहिँ सकलेशपुर भन्ने जग्गा त्यहाँ पर्दो रहेछ। यो हसनदेखि चाहिँ झन्डै 40-45 किलोमिटर यता हो यो सकलेशपुर चाहिँ। अन्त यो सिँढी चाहिँ झन्डै 230 250 जस्तो छ अरे माथि टुप्पामा पुगिन्जेलसम्म। तपाईँहरू पनि हेर्नुहोस्, मसँग इन्जोय गर्नुहोस्। यो सिँढीदेखि आएको, क्लाइमेट पनि मजाको भएको छ। फोर्टको दिवार चाहिँ यहाँबाट स्टार्ट हुन्छ अरे। अब म भित्र जाँदैछु। यो फोर्ट चाहिँ फेरि यस्तो जिगज्याग पोजिसनमा बनाएको अरे क्या, सो that एनिमिजहरूले, यहाँबाट पनि रहेछ जाने जग्गा, एनिमिजहरूले एट्याक गर्दाखेरि चाहिँ साह्रो परोस् भनेर। जस्तै यहाँबाट उ यहाँ मेन गेट है, उ यहाँनिर पोस्ट छ, त्यो सानो होल, त्यहाँबाट चाहिँ हिर्काउँथ्यो अरे। अन्त यता भयो यता भयो त्यस्तो भन्दा रहेछ। अन्त यो चाहिँ सिँढी उकालो चढ्ने, यहाँ चाहिँ भत्काइदिएको अरे क्या। यो गेट त अहिले लगाएको होइन, त्यो जमानाको गेट चाहिँ कस्तो थियो होला, यत्रो यत्रो हिन्ज लगाउने ऊ। अहिलेको त के पिचिक्कै गयो यत्रो नै है। यस्तो डेकोरेट गरेको छ, यस्तो खोपेको कार्भ गरेको छ। अन्त यो चाहिँ भित्र पस्नुभन्दा अगाडि यो चाहिँ तपाईँको ब्लु प्रिन्ट टाइप्सको 8वटा हेड भएको है, यहाँ पनि बनाइदिएको छ। अब चाहिँ भित्र जानुपर्छ। आर्मीहरू रेस्ट गर्ने जग्गा अरे। यहाँ एउटा रुम छ रहेछ, अँध्यारो तर देख्दैन है। यहाँनिर सिपाहीहरू बस्ने जग्गा अरे। अब यो केयर नगरेकोले गर्दा चाहिँ यस्तो भएको छ, तर यहाँ सबै आर्मीहरू पहिला बस्ने जग्गा भनिँदो रहेछ। पहिला चाहिँ खासमा चाहिँ यहाँ पनि त्यस्तै उयो थियो अरे क्या, अब आर्च, अन्त यहाँ दैलो थियो अरे हो, त्यसको त्यो दैलोको हिन्ज लाउने जग्गा। अब यो चाहिँ पछि भत्काएको भन्दा रहेछ, अब भत्केको यहाँनिर ऊ त्यस्तो क्या एक्चुलीमा चाहिँ।
अब अहिले चाहिँ भिन्दै छ। अब अहिले चाहिँ यस्तो भएको। कस्तो मिठो थियो होला है त्यति बेला। यो मुनिको स्ल्याबहरू कत्रो ढुङ्गा काटेर लगाएको छ, डल्लै जोडेको पनि छैन। सो यहाँको चाहिँ अलग चिज थिएछ है। म्याग्निफिसेन्ट। यहाँनिर फेरि अर्को रुम है, सिपाहीहरू बस्ने। पानी पुरा लिक हुन थालेछ। I wish जोगाएको भए है। वाउ, म चाहिँ अब कोर्टयार्डमा आइपुगेँ भनौँ न, होइन। योहरू चाहिँ सबै पहिला आर्मीहरू रेस्ट गर्ने जग्गा भन्दो रहेछ। यो चाहिँ तपाईँको तेल राख्ने जग्गा अरे यो खासमा। पहिला यहाँनिर अब देख्दैन, तर यहाँ कुवा जस्तो छ कि, यो चाहिँ तेल राख्थ्यो अरे। त्यो जुन तेलले चाहिँ त्यो मसाल जलाउनु नि अब होइन, हो मसाल जलाउने तेल चाहिँ त्यहाँ राख्ने गर्थ्यो अरे। अन्त यहाँ बिचमा साइड साइडमा त्यो दुईवटा सेलर देख्दैछ है। सो त्यो दुईवटा सेलरमा चाहिँ गन पाउडरहरू उनीहरूले राख्ने गर्थ्यो अरे टीपू सुल्तानले ओइ है। अन्त त्यो चाहिँ समर टाइममा पनि के चिसो बसी बस्थ्यो अरे। वाइ भन्दाखेरि एउटा रिजन चाहिँ यहाँनिर पन्ड छ क्या, अब कुवा छ, यो चारैपट्टिबाट उयो गरेको रहेछ होइन, सिँढी जस्तो बनाएको छ, पानी चाहिँ सबै त्यहाँ बिचमा जाने। अन्त अब सेलरमा आउनु होइन, यहाँ चाहिँ गन पाउडरहरू राख्थ्यो अरे। र ठन्डामा पनि गरममा समरमा पनि एक्सिडेन्टली इग्नाइट नहोस् भनेर चाहिँ यस्तो चिसो अरे यो जग्गा चाहिँ, चिसो छ यो जग्गा क्या। एकछिन टर्च बालेर हेरौँ त, साह्रो अँध्यारो भयो नि होइन। बाँदरहरूले के लेखेको हो यो चाहिँ सबै ऊ यस्तो छ है सिलिङ, चिसो छ यो जग्गा। ऊ ब्याट पनि उडिहिँदैछ। ऊ यो चाहिँ गन पाउडर राख्ने उयो अरे सेलर, अब रकेटहरू राख्ने जग्गा रहेछ। पानी आउनु थाल्यो। बाहिरको नजराना यस्तो दामी छ हो। यो फोर्ट बनाउनुको कारण चाहिँ यहाँबाट मंगलोर पर्छ है। मंगलोर पोर्टबाट चाहिँ सामानहरू अब इम्पोर्ट एक्सपोर्ट गर्नुको लागि चाहिँ नजिक हुने अरे। अन्त त्यहाँदेखि हसन भयो, हसनदेखि त्यहाँदेखि यहाँ कुर्ग पनि पर्यो। त्यसले गर्दा चाहिँ अन्त एकदम यहाँ मुनि छ, तर अब पुरा पानी रहेछ, जाँदिनँ ओह्रालो त। सो टाइगर अफ मैसुर ज्यूले चाहिँ यो बनाउनु भएको। यो तपाईँको बन्नेको कहिले हो भने 1792, 1992मा चाहिँ म क्लास 7मा थिएँ हो। ब्रिटिश निजाम होइन, त्यहाँदेखि निजाम अफ हैदराबाद मराठासहरूले चाहिँ एट्याक गर्दाखेरि चाहिँ अब होइन, त्यति बेला चाहिँ फ्रान्ससँग चाहिँ एलाइड थिएछ नि त टीपू सुल्तान। अन्त फ्रेन्च आर्मी आर्किटेक्टले चाहिँ डिजाइन गरेको यो उयो अरे तपाईँको फोर्ट। अब ड्रोन भए क्या दामी देख्थ्यो होला माथिबाट, गुगलबाट हाल्छु। एकदम भित्र पस्ने यहाँ सन्ट्री पोस्ट हो, तर एकदम न्यारो प्यासेज छ कि। यहाँको यो भत्केको अरे यहाँनिर। खासमा चाहिँ यहाँ पनि फौजी बस्ने गर्थ्यो अरे, सिपाही। ओ क्या ब्युटिफुल नजराना छ है, हेर्नु त आमा।
अर्को अलिक गुम्बद राम्रो भएको पर रहेछ नि, त्यहाँ जाउँ न है। गरेर उहिले टिभीमा उयो हेरेको सिरियल टीपू सुल्तानको। आजको दिन टीपू सुल्तानले बनाएको, 1792मा बनाएको उयो पनि हेर्नु पाइयो क्या फोर्ट। खुदनसिबै हो, ईश्वरलाई धन्यवाद, बल ताकत शरीर दिनुभएको लागि होइन। यहाँ अर्को आउटपोस्ट छ है। ए, एकदम न्यारो छ। यो न्यारो बनाउने चाहिँ एउटा रिजन छ अरे क्या। अन्त यहाँबाट अब बन्दुक लगाएर ढङ ढङ हिर्काउनुको लागि यहाँनिर घाँसहरू भएछ हो। यहाँनिर के रहेछ? यो यस्तो न्यारो बनाउने रिजन चाहिँ उताबाट चाहिँ अब दुश्मन यस्तो आयो भने चाहिँ उनीहरूको स्वोर्ड हल्लाउनु पाउँदैन भनेर अरे। यहाँ चाहिँ क्याननहरू राख्थ्यो अरे, यस्तो क्यानन राख्यो, तल डङ डङ हिर्काउनु। त्यहाँदेखि यो अगाडि कोर्टयार्ड जस्तो भयो, उयो उनीहरूको एमुनेसन राख्ने, त्यहाँनिर सन्त्रीहरू को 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 बस्थ्यो होला त्यति बेला है। यहाँ बिचमा चाहिँ यो कुवा, आर्मीहरूले पानी खाने कुवा अरे। अब चाहिँ निक्लिन्छु। एउटा इन्ट्रेस्टिङ कुरा भन्नु मन पर्यो यो देख्दाखेरि क्या। "And the rocket red glare, the bomb bursting in the air" भनेर क्या। अब उयसको नेसनल एन्थममा छ नि होइन, युएसएको। त्यसमा चाहिँ खासमा चाहिँ के होइन, अब त्यो चाहिँ किन भनेको अरे भन्दा चाहिँ ब्रिटिसहरूले चाहिँ रकेट पड्कायो अरे नि त होइन। अन्त चाहिँ त्यो लाइन लेखेको रहेछ, "And the rocket red glare, the bomb burst in the air" भनेर है। तर अङ्ग्रेजले चाहिँ रकेट बनाउनु चाहिँ टीपू सुल्तानकोबाट सिकेको रहेछ। फेरि मैसुरी रकेट भन्दो रहेछ नि, फादर अफ मोडर्न रकेट्री पनि भनेर जानिँदो रहेछ टीपू सुल्तानलाई होइन। अनि त्यो इन्ट्रेस्टिङ कुरा नि, अब कताबाट कसरी हो अचम्म तरिकाले उयसको नाम चाहिँ, टीपू सुल्तानको नाम चाहिँ जोडिएको छ खासमा चाहिँ युएसएको नेसनल एन्थममा है। त्यो अघिको एन्ट्रेन्स क्या। टीपू सुल्तान आउँदाखेरि यस्तै फगले घेरेको थियो होला नि, ऊ आएको रहेछ नि त होइन, उहाँ आउनु भएको थिएछ नि त यो अब चेक गर्नुको लागि। त्यति बेला चाहिँ उहाँले चाहिँ जम्प गरेको, यस्तो मिस्टमा इन्गल्फ भएको देखेर चाहिँ त्यहाँदेखि चाहिँ यस जग्गाको नाम चाहिँ उयो हुनुपर्छ भनेर भनेको अरे नि त। के अरे, बिर्स्यो मैले घन्टा। Hello.
Where are you from?
I'm from Sikkim.
Sikkim.
Yeah, correct.
How's the place?
Yeah, okay, thank you. It's good, yeah. I'm enjoying. Manjira Fort भनेर चाहिँ नाम राखेको अरे नि त। यो भित्रको चाहिँ के अरे इँटाले बनाएको है, अन्त बाहिर चाहिँ ग्रानाइट लगाएर बनाएको अरे। त्यो जुनै पनि फोर्टको त्यो उसमा चाहिँ यस्तो खाल्डा बनाएको हुन्छ नि होइन, एक्वाडक्ट टाइप्सको। यसको पनि यहाँनिर छ, तर अब यो चाहिँ के भएको अरे भन्दा चाहिँ यो चाहिँ पानीको कमीले गर्दाखेरि चाहिँ अन्त त्यो काँडाहरू भएको प्लान्ट्सहरू हो त्यस्तो लगाउँथ्यो अरे क्या। यहाँ चाहिँ त्यस्तो अरे। अब अरू जग्गा चाहिँ पानीहरू के के राखेको हुन्छ होइन, रेड फोर्टतिर पनि छ नि, तर यहाँ चाहिँ हो त्यस्तो काँडाहरू लाउँथ्यो अरे क्या। यस्तो देख्दो रहेछ नजराना। अन्त दुश्मन आएको पहिल्यै थाहा पाइहाल्दो रहेछ त। क्लियर डेमा चाहिँ यहाँबाट चाहिँ अरेबियन सी पनि देख्छ अरे। यहाँबाट 100 किलोमिटर्स उता रहेछ अरेबियन सी। यहाँको अर्को ऐतिहासिक इन्ट्रेस्टिङ चिज देखाउँछु है। म आफू पनि खोज्दैछु खासमा चाहिँ कि। यहाँबाट सट्टै पस्दा यो कुनाभित्र चाहिँ अँध्यारो छ, तर यहाँबाट पस्दा चाहिँ यतापट्टि चाहिँ उनीहरूको ग्रेनरिजहरू। अब यो चाहिँ मैले टर्च बालेर देखाउँदैछु। यो चाहिँ तपाईँको उनीहरूको उयो चामल होइन, रासनहरू राख्ने उयो अरे हौ। यो पुरै ढुङ्गाले बनाएको त्यति बेला। अब यहाँनिर एकदमै अन्धकार छ हुनु चाहिँ एकदमै। यहाँ लाइट राख्ने जग्गा रहेछ होइन। त्यहाँदेखि किचन सप्लाई यहाँबाट दिन्थ्यो होला है। राम्रो देख्दैन, अँध्यारो छ, तर पनि अब कसो कसो गरेर देखाउँदैछु जति देखाउन सक्छु। अब चाहिँ म के मजाले उडेको त्यो। अब चाहिँ म तपाईँहरूलाई के देखाउँछु भने नि, त्यो जमानामा 1792 त्यो एरामा है को यो चाहिँ के होला अब होइन। यो चाहिँ अरे टोइलेट, त्यति बेला स्क्वाट पोजिसनमा टोइलेट गर्नुपर्ने, यता पानी सानी राख्ने, यहाँनिर पर्दा हुन्थ्यो होला भन्छ हो, जाली साली के त्यति बेलाको टोइलेट यो चाहिँ। दुःख लाग्दो है यो चाहिँ। हेर, यो भर्खर आएको पहिरोमा गएको रहेछ। हेरिटेज अफ इन्डिया हो त यो त। This is heritage यार, सेभ it ASI. तपाईँहरूले बचाउनु पर्ने हो नि हौ यस्तो चिजहरू, इतिहास। ऊ अहिलेको यस्तो नानीहरूलाई पढ्छ, what was India, how was India, who rule India, सबै कुरा जानिन्छ नि मान्छेले। दुःख लाग्यो यो देख्दा चाहिँ एकदम।